Can share my screen.
Sure.
Okay. Thank you. Oh, sorry. Okay. सुरुको दिनदेखि हामीले के हेर्दै आएका छौँ भन्दाखेरि चाहिँ यदि परमेश्वर न्यायी नभएको भए उहाँको पुत्रको निम्ति दुःख कष्ट भोग्नुपर्ने कुनै पनि माग नै हुने थिएन, र यदि परमेश्वर न्यायी नभएको भए उहाँको पुत्रको लागि दुःख कष्ट भोग्नुपर्ने कुनै इच्छा नै हुने थिएन। तर परमेश्वर न्यायी र प्रेमी दुवै हुनुहुन्छ। यो दुईटा एस्पेक्ट जुन चाहिँ छ परमेश्वरको चरित्र, परमेश्वरको चरित्र कि उहाँ राइचियस जज पनि हुनुहुन्छ र उहाँ प्रेमी हुनुहुन्छ भन्ने कुरालाई हामीले अलग गर्नै सक्दैनौँ। एकबाट अलग गऱ्यौँ भने चाहिँ हामी चाहिँ रङ थियोलोजीतिर गइरहेका हुँदछौँ। यसै कारणले गर्दाखेरि उहाँको प्रेमले उहाँको न्यायको मागलाई पुरा गर्ने इच्छा गरिरहेको हुन्छ भनेर हामीले हेरेका थियौँ। अनि क्लासमा डिस्कसन भएका भनेको चाहिँ the cross of Jesus Christ represents the intersection of God's love and God's holiness. जब हामी क्रुसमा हेर्दछौँ, येशू ख्रिस्टको क्रुसमा चाहिँ परमेश्वरको प्रेम र पवित्र परमेश्वरको पवित्रताले चाहिँ के गरेको छ भन्दाखेरि चाहिँ चुम्बन गरेको छ भनेर हिजो हामीले हेरेका थियौँ। र हिजो हामीले अलिकति डिल नगरेको कुरा भनेको चाहिँ why Jesus have to die? त्यसो हो भने येशू किन मर्नु पर्यो त नि, पाप भनेको के रहेछ त नि, किन यो यति गम्भीर छ भन्ने कुरालाई आज हामी हेर्छौँ। सबैभन्दा पहिला के भएको छ भन्दाखेरि व्यवस्थाको पुस्तक 6 अध्यायको 5 पदमा परमेश्वरले उद्धार गरेर मिश्र देशको दासत्वबाट इजरायलीहरूलाई लिएर आइसकेपछि व्यवस्थाको पुस्तक 6 अध्यायको 5 पदले के भन्छ भन्दाखेरि चाहिँ तिमीहरूले परमप्रभु आफ्ना परमेश्वर सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर भनेर बाइबलले हामीलाई बताएछ। तर हामीले अरू कुराहरूलाई नै बढी प्रेम गरेका छौँ, परमेश्वरलाई होइन। अनि यही नै पाप हो भनेर बाइबलले हामीलाई बताउँदछ। पाप के हो भन्दाखेरि परमेश्वरभन्दा अरू कुराहरूलाई बढी प्राथमिकता दिएर परमेश्वरलाई अनादर गर्नु र ती प्राथमिकतामाथि काम गर्नु चाहिँ पाप हो भनेर बाइबलले स्पष्टसँग बताएको छ। यसै कारण बाइबलले भन्दछ कि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। र हामीले त्यही महिमा गर्दछौँ जुन कुराबाट हामी सबैभन्दा बेसी आनन्द लिइरहेका हुँदछौँ। तपाईँको हृदय जुन कुरामा प्रफुल्लित हुन्छ नि, यदि त्यो प्रफुल्लित हुने कुरा परमेश्वर होइन भने it is sin भनेर बाइबलले हामीलाई स्पष्टसँग बताएको छ। यसै कारणले गर्दाखेरि एउटा उदाहरणको लागि के हो भन्दाखेरि कुनै एउटा बेइज्जतको गम्भीरता चाहिँ बेइज्जत गरिएको व्यक्तिको इज्जत अनुसार बढ्दछ। एउटा बेइज्जतको गम्भीरता बेइज्जत गरिएको व्यक्तिको इज्जत अनुसार बढ्दछ अरे। जस्तै यसो मानौँ तपाईँ गाडी चलाइराख्नु भएको छ, मोटरसाइकल चलाइराख्नु भएको छ, ल मानौँ हाम्रो प्रेम भाइले, मेरो स्क्रिनमा उहाँ देखिराख्नु भएको छ, प्रेम भाइले बाइक चलाउनु भयो अरे, बाइक चलाउँदै जाँदाखेरि चाहिँ न्यानो कारलाई छ्यास्स अलिकति ठोकिदिनु भयो अरे, त्यसको मूल्य कति चुकाउनु पर्छ होला? अलिकति थोरै होइन, you can pay that. तर यसो इमेजिन गर्नुहोस् न, 50-60 करोड पर्ने यो के अरे बुगाटी गाडीलाई गएर उहाँले ड्याममै ठोकाउनु भयो भने do you think you will be able to pay? No way, तिर्नै सकिँदैन कि। मैले के अरे त्यही भएर यहाँ के भनेको छ, एउटा कुनै बेइज्जतको गम्भीरता चाहिँ बेइज्जत गरिएको व्यक्तिको इज्जत अनुसार बढ्दछ के। जति ठुलो कुराको तपाईँले हानि गर्नुहुन्छ नि, त्यति नै ठुलो पेनाल्टी चाहिँ तपाईँले तिर्नुपर्ने हुन्छ। यसो विचार गर्नुहोस् त, ब्रह्माण्डको सृष्टिकर्ता निश्चित रूपमा आदर, सम्मान र न्यायको योग्य हुनुहुन्छ। यसै कारण उहाँलाई प्रेम गर्न असफल हुनु भनेको सानोतिनो कुरा होइन, यो विश्वासघात हो भनेर हामी यहाँनिर देख्न सक्दछौँ। We have sinned against God, जो सम्पूर्ण ब्रह्माण्डलाई सृष्टि गर्नुहुने परमेश्वरको विरुद्धमा तपाईँ र मैले पाप गरेका छौँ भने do you think even I will be able to pay? के हामीले त्यो पाप निम्ति मूल्य चुकाउन सक्छौँ? सक्दैन थियौँ। No way we could do that. अनि हामीले बारम्बार भनेको यही नै हो, that is why the cross is very important. क्रुस त्यही भएर यस कारण महत्त्वपूर्ण छ। मेरो धर्म कर्मले, मैले असल विचार गरेको कारणले, सद्बुद्धिले, सत्कर्मले, सच्चरित्रले वाला होइन, किनकि हामीले जसको विरुद्धमा अपराध गरेका छौँ त्यो परमेश्वर निकै महान हुनुहुन्छ। अनि जोन पाइपरले विभिन्न लिस्ट बनाउनु भएको छ, त्यो लिस्टलाई मैले ल्याउनु भएको थिएँ कि पाप भनेको हो भनेर। पाप भनेको के रहेछ भन्दाखेरि परमेश्वरको महिमाको आदर नगरेको, the glory of God not honored. पाप भनेको परमेश्वरको पवित्रताको श्रद्धा नगरेको, the holiness of God not reverenced. पाप भनेको परमेश्वरको महानताको गुणगान नगरेको, the greatness of God not admired.
परमेश्वरको शक्तिको प्रशंसा गरेको, the power of God not praised. परमेश्वरको सत्यताको खोज नगरेको, the truth of God not sought. परमेश्वरको बुद्धिलाई मान्यता नदिएको, the wisdom of God not esteemed. परमेश्वरको सुन्दरतालाई मूल्यवान नठानेको, the beauty of God not treasured. परमेश्वरको भलोपनाको रस्वा साधन अथवा नचाखेको, the goodness of God savoured. परमेश्वरको विश्वासमा भरोसा नगरेको, the faithfulness of God not trusted. परमेश्वरको विश्वास प्रतिज्ञामा विश्वास नगरेको, the promise of God not believed. परमेश्वरको आज्ञाहरू पालन नगरेको, the commandments of God not obeyed. परमेश्वरको न्यायलाई मान्यता नगरेको, the justice of God not respected. परमेश्वरको क्रोधको डर नमानेको, wrath of God not feared. परमेश्वरको कदर नगरेको, परमेश्वरको उपस्थितिलाई मूल्यवान नठानेको, परमेश्वरको व्यक्तित्वलाई प्रेम नगरेको। तपाईँ र म यस्तै थियौँ भनेर रोम पुस्तक 1 अध्याय, 2 अध्याय, 3 अध्याय र 9 अध्यायसम्म जब तपाईँ जानुहुन्छ, यी सबै कुराहरू तपाईँले पाउनुहुन्छ कि this is us, this is what we did against the creator of universe. सम्पूर्ण ब्रह्माण्डलाई सृष्टि गर्नुहुने परमेश्वरको विरुद्धमा आज हामीले यो गरेका थियौँ भनेर बाइबलले हामीलाई बताउँदछ। त्यसो भने पाप भनेको के हो भन्दाखेरि पाप सरल भाषामा परमेश्वरको आज्ञालाई भङ्ग गर्नु हो भनेर पनि हामीले भन्न सक्दछौँ। परमेश्वरले दिनुभएको आज्ञामा हामीले कुन कुन आज्ञा तोडेका छौँ होला, यसो विचार गर्नुहोस् त। कतिले भन्छ होला चोर्ने, लालच गर्ने, आफ्नो बारीको काँक्रो होइन छिमेकीको काँक्रो एकदमै मनपर्ने, आफ्नो श्रीमती होइन उतैतिर अलिकति सुन्दरी देख्ने, विभिन्न कुराहरू आउँछ होला मनमा। तर मार्टिन लुथरले के भन्नुहुन्छ भन्दाखेरि आज्ञा उल्लङ्घन गर्नुको आधारभूत समस्या भनेको मूर्ति पूजा नै हो। पहिलो आज्ञा नतोडेसम्म अरू कुनै आज्ञालाई तोड्नै सक्दैन भनेर मार्टिन लुथरले भन्नुहुन्छ। The fundamental problem in law breaking is always idolatry. In other words, we never break the other commandments without first breaking the commandment against the idolatry. अनि सबभन्दा पहिलो आज्ञा भनेको म बाहेक अरू कुनै देवी देवता नमान्नु। यसको अर्थ के हो भन्दाखेरि हामीले परमेश्वरलाई सबैभन्दा वा सबै कुराभन्दा बढी प्रेम, आदर र भरोसा जब गर्दछौँ, पाप त्यहीँनिरबाट सुरु हुँदछ बाइबलले हामीलाई बताएको छ। त्यही भएर हिजो हामीले यही नै भनेको थियौँ होइन, पश्चाताप गर भनेर। के को लागि पश्चाताप गर्ने त त्यसो हो भने? What do you repent of? कलस्सीको पुस्तकमा तपाईँले हेर्नुभयो भने यसकारण तिमीहरू जो सांसारिक, कलस्सीको पुस्तक एकैछिन, कलस्सीको पुस्तक 3 अध्यायको 5 र 7 पद हो यो। यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनीहरूलाई मार, व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा र लोभ, जो के हो रे, मूर्ति पूजा हो भनेर बाइबलले बताएको छ। अहिलेसम्म मैले सन्डे स्कुलमा बुझेको मूर्ति पूजा भनेको त बाहिर गएर टक्रक्क लाएर ढोगेर त्यहाँ चढाएको लड्डु क्वाप्प मुखमा हाल्नु चाहिँ मूर्ति पूजा हो भनेर सोच्थेँ मैले। तर बाइबल बताएको मूर्ति पूजा त त्यो भन्नु, जब परमेश्वरले भन्नुभएको थियो कि म बाहेक अरू कुनै पनि देवी देवताहरूको आराधना, देवी देवताहरू त विभिन्न कुरामा पो आउँदो रहेछ त, व्यभिचार बनेर, अशुद्धता बनेर, कामुकता बनेर, खराब इच्छा बनेर, लोभ बनेर, सबै कुराहरू बनेर पो आउँदो रहेछ त नि। अनि यी नै कुराहरूको खातिर परमेश्वरको क्रोध आज्ञा नमान्नेहरूमाथि आउँदछ। त्यही भएर अस्ति जतिजनाले क्रोधको कचौराको कुरा गर्नुभएको थियो, that wrath, परमेश्वरको क्रोध खनिँदै थियो, कचौरा पिउन येशूलाई निकै गाह्रो भएको थियो, but he went to the garden of Gethsemane. किनकि कुराहरूको विरुद्धमा परमेश्वरको क्रोध दन्केको थियो, किनकि परमेश्वर पवित्र हुनुहुन्छ, त्यो पवित्र परमेश्वरले न्यायको माग गर्दछ। But at the same time God is love, परमेश्वर प्रेमी हुनुहुन्छ, जसले तपाईँ र मलाई प्रेम नगरिकन बस्नै सक्नु। And that is why he himself came down. उहाँ आफै तल आउनुभएको कुरा हामीले यहाँनिर देख्न सक्दछौँ। त्यसो भने what is this idol? मूर्ति पूजा के रहेछ त? अलिकति डिगिन गरौँ न त्यसो। किनकि हामी कतिजना लाग्छ होला हामीले त पापै छैनौँ भन्ने जस्तो लाग्छ र let's see. Yeah okay, पापको जरा के हो भन्ने कुरा हामी हेर्नेछौँ। अघि नै हामीले हेऱ्यौँ कि हाम्रो हृदयमा धेरै मूर्तिहरू भएको हुन्छ। हृदयको मूर्तिहरू के रहेछ त? What is the idol heart? परमेश्वरको स्थान लिने जुनसुकै कुरा के हो भन्दाखेरि मूर्ति हो।
अर्को भनेको ख्रिस्टमा बाहेक अरूमा अपार सन्तुष्टि वा आनन्द लिनु। भन्नुको मतलब यदि तपाईँको स्वीकार, तपाईँको आनन्द, तपाईँको महत्त्व, तपाईँको आशा र तपाईँको सुरक्षा परमेश्वरभन्दा बाहेक अरू नै कुराबाट आइरहेको छ भने that is your idol, त्यो नै तपाईँको मूर्ति हो। यदि हाम्रो हृदयले परमेश्वरको साममा अरू नै कुराहरूको चाहना गर्दछ, तृषित हुँदछ भने that is idol भनेर बाइबलले हामीलाई बताएको छ। आफ्नो चिनारी र पहिचान ख्रिस्टमा भन्दा अरूबाट आयो भने तपाईँको हृदयको मूर्ति त्यही नै हो। So what is your identity? Are you pastor? के चाहिँ हो तपाईँको चिनारी? सबभन्दा फर्स्ट एन्ड फरमोस्ट भनेको we are sinner, हामी पापी हौँ। एन्ड येशू ख्रिस्टको अनुग्रहको कारणले गर्दाखेरि आज हामी क्षमा पाएका छौँ। That is our identity. तर अरू नै कुराहरूले हामीलाई परिभाषा भने वाह म राम्रो पास्टर, हामीलाई ड्राइभ गरिरहेको हुन्छ त नि यहाँनिर। परमेश्वर र उहाँको वचनमा भन्दा अरू नै कुरामा भरोसा, प्रेम वा भयमा रम्ने वा आराधना गर्ने पनि हृदयको मूर्ति हो। आफ्नो परिचय, योग्यता वा धार्मिकता ख्रिस्टमा भन्दा अरू नै कुराबाट पाउनु हृदयको मूर्ति हो भनेर भन्दछ। अनि यसो विचार गर्नुहोस् त, तपाईँ र मेरो हृदय। मलाई सन्डे स्कुलदेखि मनपर्ने एउटा गीत तपाईँले पनि गाउनुभयो होला, कण्ठै छ होला, कस्तो बदलाव ममा, होइन, गाउनुभयो होला पक्कै पनि। जब येशू कहाँ गएँ, सधैँ खाने ठोक मैले खान छोडेँ, सधैँ हेर्ने थोक मैले हेर्न छोडेँ। जब जब हामी पापको कुरा गर्छौँ, we only talks about the behavior, खालि बाहिरी बर्ताव, बाहिरी स्वभाव परिवर्तनमा मात्रै हामी आफ्नो जीवन बिताइरहेका हुँदछौँ। But the biblical definition of sin goes beyond that and deep in that. बाइबलले जुन पापको परिभाषा दिएको छ त्यो चाहिँ हाम्रो व्यवहारिक परिवर्तन भन्दा पनि अझ गहिरो भएको कुरा हामीले यहाँ देख्न सक्दछौँ। पाउल डेभिड ट्रिपले यसरी लेख्नुहुन्छ, people, location, situation don't cause me to sin. आज मानिसहरूले म बसेको भूभागले, मेरो परिस्थितिले चाहिँ मलाई पाप गर्न लगाएको होइन। हामीलाई भन्छ नि होइन, क्या परीक्षा गरे यार, त्यसले पाप गरिदिइहाल्यो यार, मलाई खान्न खान्न भनेको थियो, त्यसले गर्दाखेरि त हो नि भनेर भन्छ नि। हामी अरूलाई दोष लगाउँछ नि, अरूलाई दोष थोपाउँछौँ हामी। तर पाउल डेभिड ट्रिपले भन्नुहुन्छ, people, location, situation don't cause me to sin. They are where the sin of my heart gets revealed. परिस्थितिले, विभिन्न कुराहरूले तपाईँ र मेरो हृदय कहाँनिर अडिएको छ भन्ने कुरालाई चाहिँ प्रष्ट पारिदिँदैछ अरे कि। Sin is a matter of the heart before it is ever an issue of behavior. This means that your and my biggest problem in life exists inside of us and not out of us. It's the evil inside me that connects me to evil outside of me. So I must confess that I am my biggest problem. मेरो सबैभन्दा ठुलो शत्रु को रहेछ भन्दाखेरि म आफै रहेछ। हामीले दोष थोपारिरहेको थियौँ नि होइन, अरूसँग कम्पेयर गरिरहेको थियौँ नि हामीले। तर पाउल डेभिड ट्रिपले भन्नुहुन्छ, I must confess, मैले यो मेरो सबैभन्दा ठुलो समस्या भनेको म आफै हो। किनकि आज मेरो हृदयमा यति धेरै मूर्तिहरू रहेको छ भन्ने कुरा हामीले यहाँ देख्न सक्दछौँ। टिम केलर, माफ गर्नुहोस्, एक दुईवटा स्लाइडहरू इङ्ग्लिसमा छ, मैले हतार हतारमा ट्रान्सलेट गर्न पाएन, तर म यसलाई बताउने कोसिस गर्नेछु। The human heart is an idol factory that takes good things, success, career, love, material position, even family, and turn into the ultimate things. Tim केलरले भन्न खोजेको कुराहरू भनेको जुन कुरा जस्तै हाम्रो सक्सेस एकदमै राम्रो कुरा हो, हामीले सफलताको निम्ति हामीले प्रयास गर्नुपर्दछ, हामीले प्रेम गर्नुपर्दछ, हामीलाई विभिन्न कुराहरू चाहिन्छ, मलाई मोटरसाइकल चाहिन्छ, मलाई कार चाहिन्छ, हो विभिन्न कुराहरू चाहिँदछ। अनि त्यसको चाह गर्नु उत्तम कुरा हो, राम्रो कुरा हो। तर जब तपाईँको त्यो चाहना परम बन्दछ, त्यो बाहेक तपाईँलाई सास फेर्नै गाह्रो हुन्छ भने that is the idol. जुन कुरा बिना तपाईँ सास पनि फेर्न सक्नुहुन्न, जुन कुरा बिना तपाईँले आफ्नो अस्तित्व नै गुमाउनुहुन्छ, सर्वस्व नै गएको जस्तो हुन्छ, that is your idol. Next यसो विचार गर्नुहोस् त, के कुरा तपाईँको जीवनमा भएन भने चाहिँ तपाईँलाई मरौँ मरौँ मन लाग्छ होला, ओहो म त खत्तम भइसक्यो क्या हो भन्ने जस्तो लाग्छ होला। एकचोटि यसो मूल्याङ्कन गर्नुहोस् त, के कुरा तपाईँको जीवनबाट अल अफ अ सडन हटाइदियो भने तपाईँलाई बाँच्न पनि मन लाग्दैन।
पहिला टिनेजरहरूमा हुन्थ्यो नि होइन, लभ पर्दाखेरि ओहो यिनी भएनन् भने त म त मर्छु कि क्या हो भन्ने जस्तो हुन्थ्यो। 7-8 कक्षामा, 8 कक्षामा होला सायद, पहिलोपटक लभ पर्दाखेरि त्यस्तै नै भएको थियो। एकजना केटीसँग लभ परेको थियो, ऊ बिना मेरो जिन्दगी नै खल्लो भएको जस्तो मलाई एकदमै होइन, उसलाई देखेन भने दिन पनि पुरा अँध्यारो भए जस्तो हुने, सबै कुराहरू हुने। भनेको मतलब जुन कुरामा मैले एकदमै बेसी भक्ति लगाएको छु, जुन कुरा बिना म बाँच्न सक्दिनँ, that is my idol. किनकि मेरो भक्ति, मेरो आराधना, मेरो उपासना सबै नै मेरो इनर्जी त्यही नै कुराहरूले ड्राइभ गरिरहेको हुन्छ। टिम केलरले भन्न खोज्नु भएको कुरा त्यही नै हो। Now let's see in the Bible. बाइबलमा हेरौँ न के भएको रहेछ। उत्पत्तिको पुस्तक 3 अध्यायको 6 पदमा, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनेदेखि अब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई दिइन् र उनले पनि त्यो खाए। In the Garden of Eden the sin came way before the first bite भनेर भन्छ कि स्याउ टोक्नुभन्दा पहिले नै पापले प्रवेश पाइसकेको थियो कि। हामी चाहिँ खालि त्यो रुखलाई हेर्छौँ अनि अहिलेसम्म थियोलोजिकल डिबेट भनेको पनि परमेश्वरलाई थाहा थियो भने बगैँचामा त्यो रुख किन राखिदिएको भन्ने जस्तो गर्दछौँ। तर जोन पाइपरले होला होइन, पाप चाहिँ कतिखेर भयो के? फललाई हेर्दा, छुँदा, टिप्दा, कर्याम कर्याम चबाउँदा कि घुटुक्क निल्दा, कतिखेर चाहिँ पाप गरेर त्यसै उनीहरूले? त्यो बिना उनीहरूको अस्तित्व नै हुँदैन जस्तो उनीहरूलाई लाग्यो। आफ्नो पहिचानको निम्ति, आफ्नो अस्तित्वको निम्ति, आफ्नो सबै कुराको निम्ति that is the most needed and not God भन्ने कुरा उनीहरूको दिमागमा आयो। And that is where sin comes. जब परमेश्वरमा भन्दा बढी नै कुरामा तपाईँले अपार सन्तुष्टि खोज्नुहुन्छ, परमेश्वर भन्दा अरू नै थोकमा तपाईँको सुरक्षा देख्नुहुन्छ, परमेश्वरमा भन्दा अरू नै कुराहरूबाट तपाईँको पहिचान आउँछ भने that is the sin and that is the idol भनेर बाइबलले हामीलाई यहाँनिर बताएको छ। यर्मियाले पनि त्यही 2:13 मेरा प्रजाले दुईवटा पाप गरेका छन्, मलाई जिउँदो पानीको मूललाई तिनीहरूले त्यागेका छन् र पानी नरहने फुटेका कुण्डहरू आफ्नो निम्ति खनेका छन्। मेरो वचनमा उनीहरूले जरा गाडेका छैनन्, ममा उनीहरूले जरा गाडेका छैनन्, उनीहरूको जरा त अरू नै ठाउँतिर फैलिएको छ अनि त्यही नै तिरबाट उनीहरूले आफ्नो अपार सन्तुष्टि, सुरक्षादेखि लिएर हरेक कुराहरू चाहिँ लिएका छन् भन्ने कुरा यर्मियाले बताएको छ। लुकाको पुस्तकमा येशूले पनि यही नै भन्नुभएको छ, असल मानिसले आफ्नो हृदयको असल भण्डारबाट असलै थोक निकाल्दछ र दुष्ट मानिसले आफ्नो हृदयको दुष्ट भण्डारबाट दुष्ट थोक नै निकाल्दछ, किनकि जुन कुराले हृदय भरिएको हुन्छ मानिसको मुखबाट त्यही नै निस्कन्छ। See, behavior is the outcome of your heart. तपाईँको हृदयमा जे छ त्यही नै बाहिर निक्लिने हो के। त्यही भएर जरालाई, रुटलाई पत्ता लगाउनु पर्यो, किनकि जहाँ तिम्रो धन छ त्यही नै तिम्रो मन पनि हुनेछ। So what is the biggest treasure in your life? तपाईँको जीवनको सबैभन्दा ठुलो धन भनेको के होला? तपाईँको जीवनमा तपाईँको सबैभन्दा ठुलो इज्जत कुन कुराबाट आउँछ होला? एकचोटि यसो कल्पना गर्नुहोस्। हामीमा यस्तै प्रकारको हृदय थियो भनेर बाइबलले हामीलाई भन्दछ। रोमीको पुस्तक 8 अध्यायको 5-8 पदले भन्दछ कि पापमय स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैनन्। आज मेरो हृदयमा यति धेरै मूर्तिहरू छ जसको कारणले गर्दाखेरि मैले परमेश्वरलाई प्रसन्नै पार्न सक्दिनँ। अघि नै भनेको, किनकि हामीले हाम्रो पाप सबै कुरा सृष्टिमा गएका सक्छौँ होला। God himself will do that. परमेश्वर आफैले त्यो गरिदिनु हुनेछ भनेर बाइबलले हामीलाई बताएको छ। Whole soul and being. सारा बलले, सारा समझले म आफैले प्रेम गर्न नसक्ने रहेछ। गर्दाखेरि हुन्छ तिमीहरूका सन्तानको हृदयको म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु, तिमीहरूभित्र म नयाँ आत्मा हालिदिनेछु, तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसको सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु भनेर येशू परमेश्वरले भन्नुभएको छ। किनकि मेरो पुरानो हृदय परमेश्वरको आराधना गर्नै सक्दैन, परमेश्वरलाई पहिलो स्थानमा राख्नै सक्दैन, किनकि यो म केन्द्रित भएको छ, म ममा नै वरपर घुम्न र मन पराउँछु, म रमाउँछु। परमेश्वर आफैले यो काम गर्नुहुन्छ। अनि हाउ, कसरी? पत्रुसले भन्दछ, पहिलो पत्रुस 1:3 र 1:8, परमेश्वर हाम्रा प्रभु येशू ख्रिस्टका पिता धन्यका हुनुहुन्छ। महान कृपाले मृतकबाट येशू ख्रिस्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। See, until and unless you are born again, you cannot have the new heart. नयाँ गरी नजन्मेसम्म तपाईँ र मैले नयाँ हृदय प्राप्त गर्नै सक्दैनौँ, किनकि पुरानो हृदयलाई खालि कपडाको खोल ओढाएर मात्रै हुँदैन, यो नयाँ नै हुनुपर्दछ। तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्दछौ, उहाँलाई तिमीहरू अहिले देख्न सक्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय गौरवमय आनन्दमा रमाउँछौ भनेर पत्रुसले यहाँनिर भनेको छ। परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। We are born again and how? Because of Christ. येशूको कारणले गर्दाखेरि नयाँ जन्मेका बालकहरू जस्तै, अब यो अरू पढ्दैन, ठिकै छ। त्यही भएर हामीसँग अब एउटा नयाँ जीवन भएको छ येशूको कारणले गर्दाखेरि। हामी नयाँ सृष्टि भएका छौँ र हाम्रो नयाँ जन्म भएको छ। त्यही भएर त पावलले भन्दछन् कि be transform by renewing of your mind. तिमीहरूको सोच विचार सबै कुराहरूमा के गर अरे? परिवर्तन गर, मेटानोया, रिपेन्ट भनेर भन्न खोजेको चाहिँ त्यो हो। र यो सबै परमेश्वरबाट भएको, जस हामीलाई ख्रिस्ट आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलाप सेवा दिनुभयो। जुन परमेश्वरको विरुद्धमा आज तपाईँ र मैले उहाँको महिमा अरू नै कुराहरूसँग साटेका थियौँ, उहाँको प्रेमलाई अरू नै कुराहरूमा चाहिँ हामी आनन्दित मनाएका थियौँ, अनि त्यसको निम्ति जुन परमेश्वरको क्रोध मानव जातिमा दन्किरहेको थियो, त्यसैको निम्ति येशू आउनुभएको कुरा हामीले यहाँनिर देख्न सक्दछौँ। And it's all because of what Christ did, we have the new heart. आज हामीमा नयाँ हृदय भनेको केही येशूको मृत्युको कारणले गर्दाखेरि चाहिँ भएको छ। अन्तिममा एउटा भन्छु, त्यसपछि म सुभाष सरलाई फेरि यो टाइम दिन चाहन्छु। हिजो पनि मैले भनेको थिएँ कि कसैलाई मैले आँखा दान गरिदिएँ भने यदि कसैलाई एउटा किडनी दान गरिदिएँ भने पनि म मर्दैन। तर यदि हृदय, त बाइबलको हृदयको डेफिनेसन अझ धेरै गहिरो छ, तर पनि एकछिनमा यदि मैले अरू कसैलाई हृदय दान गर्नुपर्ने हो भने have to die, म मर्नै पर्दछ। मेरो पुरानो हृदयले परमेश्वरको चाह गरेको थिएन, त्यही भएर नयाँ हृदय दिएको निम्ति येशू आउनुभयो। We see that great exchange. परमेश्वरले पुरानो हृदयलाई लिनुभयो र उहाँले मलाई आफ्नो नयाँ हृदय दिनुभयो। यो सुसमाचारको गर्दाखेरि अब म परमेश्वरलाई भरोसा गरेर उहाँलाई प्रथम स्थानमा राखेर उहाँलाई नै सबैभन्दा बेसी आदर दिएर म अगाडिको निम्ति सम्भव भएको छ। May Jesus be glorified. Thank you so much.